हाम्रा प्रेरणाका खानी, परिवार र समाज देशको धरोहर ठानी उचित स्याहार सम्मान गरौँ सबैले पुरा, तब मात्र सार्थक हुन्छ दायित्वको कुरा, तब मात्र सार्थक हुन्छ दायित्वको कुरा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, मञ्चमा रहनुभएका अन्य अतिथिगण, दुधको दुध पानीको पानी छुट्याउन रहनुभएका निर्णायक मण्डल र विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका गुरुवर्ग र मेरा प्रतिस्पर्धी साथीहरू, आज यस गाउँपालिकाका प्राङ्गणमा हुन गइरहेको शैक्षिक उन्नयनका लागि बुलन्द बहस तथा शिवपुरी बुलन्द लिडर खोजी अभियानमा आफ्नो विचार राख्ने अवसर पाएकोमा म ज्यादै खुसी छु। शिवपुरी गाउँपालिका वडा नम्बर 6 गुर्जे नुवाकोटमा रहेको श्री कालिका देवी मावि विद्यालयमा अध्ययनरत म कक्षा 7 कुसुम तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। मेरो शीर्षक रहेको छ ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व। कानुनी मान्यता अनुसार 60 वर्ष वा सोभन्दा माथि उमेर पुरा गरेका व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ। उनीहरूलाई पाखा देख्ने ज्ञान, सिप र अनुभवले खारिएका परिपक्व व्यक्ति नै ज्येष्ठ नागरिक हुन्। ज्येष्ठ नागरिक परिवार, समाज, राष्ट्रका गहना हुन्। कुनै पनि राष्ट्रको सामाजिक प्रचलन र राष्ट्रिय मूल्य मान्यता स्थापित गराउनमा ज्येष्ठ नागरिकको ठूलो भूमिका हुन्छ। ज्येष्ठ नागरिकका अनुभवपूर्ण उपदेशले भावी पुस्तालाई मार्गनिर्देशन गराएको हुन्छ। यसैले आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने लोकोक्ति चलेको हो। ज्येष्ठ नागरिकले भावी पुस्तालाई नेतृत्व दिन्छ र भविष्यको बाटो देखाउँछ। यस्ता जिउँदो इतिहासका धरोहर मानिने ज्येष्ठ नागरिकप्रति हाम्रो कर्तव्य धेरै छन्। आमा बुवाबाट सम्पत्ति लिने तर सहाराको आवश्यकता पर्ने बेला उनीहरूलाई उचित हेरचाह नगर्नु गलत हो। यसो भन्दै गर्दा वृद्ध बा आमालाई तपाईँको छोरा कहाँ छ भनेर सोद्धा उहाँहरू गौरव साथ भन्नुहुन्छन् अमेरिका, अस्ट्रेलिया, कोरिया। तर तपाईँ किन वृद्ध आश्रममा हुनुहुन्छ भनेर सोद्धा उहाँहरू आँखाभरि आँसु लिएर भन्नुहुन्छ, छोराको लागि म बोझ हुन्छु रे, पाल्न सक्दिनँ भन्छन् छोरा। अब कहिले ती विदेश गएका युवाहरू फर्किएर वृद्ध बा आमाका सहारा बन्ने त? अब ती वृद्ध बा आमा वृद्ध आश्रममा होइन, छोराहरूको सहाराको साथ घरमा सुखी साथ बाँच्न पाओस्। सभापति महोदय, ज्येष्ठ नागरिक भत्तामा वृद्धि, निःशुल्क स्वास्थ्य उपचार, यातायातमा पर्याप्त छुट सुविधा लगायत सामाजिक सुरक्षाका कुरामा प्रबन्ध मिलाउन जरुरी छ भन्दै म आफ्नो विचार यहीँ अन्त्य गर्दछु। धन्यवाद।